बैभव सूर्यवंशीले 15 बलमै अर्धशतक हानेपछि इन्डियन प्रिमियर लिग आइपिएलको नयाँ सिजनमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई सजिलै पराजित गरेको छ। गुवाहाटीमा भएको खेलमा राजस्थान रोयल्सले चेन्नईलाई 8 विकेटले पराजित गर्दै सहज जित हात पारेको हो। पहिले ब्याटिङ गरेको चेन्नई 127 रनमा अल आउट भयो। जवाफमा राजस्थानले 12.1 ओभरमै 2 विकेट गुमाएर 128 रन बनाउँदै लक्ष्य पूरा गर्यो। राजस्थानका 15 वर्षीय युवा खेलाडी बैभव सूर्यवंशीले मात्र 15 बलमा अर्धशतक हाने। उनले 17 बलमा 4 चौका र 5 छक्कासँगै 52 रन बनाए। सूर्यवंशीले यशस्वी जयसवालसँग पहिलो विकेटमा 6.2 ओभरमै 75 रन जोडे। जयसवालले 36 बलमा 3 चौका र 1 छक्कासँगै 38 रन बनाएका थिए। चेन्नईका अंशुल कम्बोजले 2 विकेट लिए। चेन्नई सुपर किङ्सको ब्याटिङ समस्या भने पुरानै देखिएको छ। टस जितेर बलिङ रोजेको राजस्थानले त्यसको राम्रो फाइदा उठायो। जोफ्रा आर्चर र नान्द्रे बर्गरले चेन्नईको शीर्ष क्रम ध्वस्त पारे। बर्गरले दोस्रो ओभरमै सन्जु स्यामसनलाई आउट गर्दै पहिलो सफलता दिलाए। त्यसपछि आर्चरले 143 किलोमिटर प्रति घण्टा गतिमा बलिङ गर्दै ऋतुराज गायकवाडलाई बोल्ड गरे। दुवै ओपनर स्यामसन र गायकवाड 6-6 रनमा आउट भएपछि चेन्नई दबावमा परेको थियो। आयुष महात्रे गोल्डेन डकमा आउट भए भने डेवाल्ड ब्रेभिस घाइते भएपछि मौका पाएका म्याथ्यू सर्ट पनि चाँडै आउट भए। 6 ओभरमा चेन्नईले 4 विकेट गुमाएर 38 रन मात्रै बनायो। राजस्थानका लागि रविन्द्र जडेजाले आफ्नो पहिलो ओभरमै 2 विकेट लिए। उनले 3 ओभरमा 18 रन खर्चेर 2 विकेट लिए। जेमी ओभरटनले 36 बलमा 43 रन बनाएर 127 रनसम्म पुर्याएका थिए।